यहाँहरूलाई थाहा छ तराईतिर एउटा समस्याले विकराल रूप लिँदैछ। त्यो के हो भन्दाखेरि कि हिन्दू छोरी चेलीहरू लभ जिहादको नाममा मुस्लिमहरूसँग भागेर जाने, उनीहरूसँगै जीवन बिताउने र हिन्दू केटाहरूसँग विवाह गर्न नचाहने, यो एउटा फेसन भनौँ, ट्रेन्ड भनौँ, त्यसको रूपमा अगाडि बढिरहेको छ तराईतिर। इन्डियामा त यो व्यापक नै भयो, यतिसम्म व्यापक भयो जसको कारणले गर्दाखेरि छोरी चेलीहरू जो हिन्दू छन् उनीहरूले चाहिँ आफ्नो ज्यानै गुमाउनु परेको स्थिति भयो। किन भन्दा अब जो जिहादी आफ्नो प्रेमी छ उनलाई छोडेर आफू हिन्दूमा फर्किन लाग्दाखेरि जिहादी प्रेमीले कतिलाई मारिदिएका छन्। अस्ति भर्खर पनि घटना घट्यो, 5 तला माथिबाट चाहिँ एक जिहादीले त्यो हिन्दू केटीलाई तल खसालिदियो। त्यो अहिले अनुसन्धान भइरहेको छ। कति घटनाहरू छन्, टुक्रा टुक्रा पारेर हिन्दू केटीलाई काटेर मारेको। भारतमा त यो लभ जिहादले यति विकराल रूप लियो कि सरकारको पनि ध्यानाकर्षण भइरहेको छ यसमा कि धेरै हिन्दू छोरी चेलीहरूले अनाहकमा आफ्नो ज्यान गुमाउनु परिरहेको छ यो लभ जिहादको कारणले गर्दाखेरि। तर नेपालको तराईमा पनि अब यसले विकराल रूप लिँदैछ र यो केवल नेपालको तराईमा मात्र होइन, पहाडी क्षेत्रमा पनि यो सल्किँदै गइरहेको छ र अब यो बिस्तारै बिस्तारै यो सबैतिर जानेछ। यसले पुरा सनातन धर्मलाई बर्बाद पार्नेछ। अब सनातन धर्मका जो छोराहरू छन् अब उनीहरूलाई छोरी नपाउने स्थिति पनि आउन सक्छ। एउटा वास्तविक घटना तपाईँहरूलाई म भन्न चाहन्छु। यो घटना मैले नै देखे सुनेको हो, नेपालकै तराईमा घटेको घटना हो। एकजना ब्राह्मणी कन्या थिइन्। ती ब्राह्मणी कन्याको हात माग्न भनेर चाहिँ अब आए, तर जतिपटक हात माग्न आउँदाखेरि पनि उनले नमान्ने, होइन म विवाह गर्ने मन छैन, म पढाइ गर्छु, म पढाइ गर्छु भनेर भन्ने। जब विवाह गर्ने समय आइसकेको छ उनको, उनले खालि रिजेक्ट गर्ने गर्दथिन्। कारण के रहेछ भन्दाखेरि कि उनलाई लभ जिहादी मन पर्दो रहेछ, अर्थात् उनलाई मुस्लिम केटा मन पर्दो रहेछ र पछि उनी लभ जिहादी भन्दै मुस्लिम केटासँग फरार भइन्। ठिकै छ, त्यो उनको अधिकार। तर पछि भइदियो के भन्दाखेरि अब घरमा त हजुरबुवा हजुरआमा हुनुहुन्छ, त्यो पनि ब्राह्मणी केटी, यसले हाम्रो कुल वंशलाई नरकमा खसाली, अब हामी जीवित रहन्जेलसम्म यसलाई यहाँ पाइला टेक्न दिने होइन भनेर हजुरबुवा हजुरआमा घरका ज्येष्ठ सदस्यहरूले त्यो भनिदिए। जसको कारणले गर्दाखेरि उनी त गइन्, ठिक छ, आफ्नो अधिकार, अब कानुनले दिएको आफ्नो अधिकार स्वतन्त्रताको प्रयोग गरेर उनी गइन्। तर त्यसपछि उनी घरमा फर्केर आउन सकिनन्, उनलाई घरका कसैले पनि स्वीकार गरेनन्। उनी घरमा आउन चाहन्छन्, यथार्थमा यतिसम्म कि उनी त्यो लभ जिहादलाई छोडेर आफ्नै सनातन धर्म फर्किन चाहन्थिन्, तर अब त्यो पनि सम्भव भएन, उनी घर किन घाँटकी भइन्। यो मैले नेपालको तराईमा देखे सुनेकै घटना हो। अब यस्ता घटनाहरू कति छन् कति छन्। मलाई धेरै यस्ता गुनासाहरू केटा मान्छेहरूबाट प्राप्त हुन्छन्। अब हाम्रो त बिहे नै नहुने हो कि क्या हो गुरुजी, कि अब हामीलाई मन पराउँदैनन्, लभ जिहाद भन्दै हिँड्छन् नेपालका केटी मान्छेहरू, छोरी चेलीहरू। हिजो पनि प्रश्न प्राप्त भयो, त्यो प्रश्न तपाईँलाई सुनाउँछु। गुरु, यो लभ जिहाद भनेको के हो, यसको शिकार कसरी भइरहेका छन् नेपाली चेलीहरू भनेर प्रमाणसहित एउटा भिडियो बनाउनु होला, जय श्री कृष्ण गुरु भनेर एकजना युवकले नै मलाई प्रश्न सोधी पठाउनु भयो। अब म यकिनका साथ यो भन्न सक्दिनँ, यो प्रश्न सोधी पठाउनु भएका यी युवक पनि लभ जिहादको शिकार बन्नुभएको होला वा उहाँले पनि विवाह गर्नको लागि कठिनाइको सामना गर्नु परिरहेको होला, यकिनका साथ त म भन्दिनँ। तर अहिले धेरै यस्ता प्रश्नहरू प्राप्त भइरहेका छन् कि नेपाली छोरी चेलीहरू हिन्दू केटाहरूसँग विवाह गर्न नचाहेर बङ्गाली, जिहादी लगायत अन्य धर्मका पुरुषहरूसँग जान चाहने यो एउटा चाहिँ ट्रेन्डिङको रूपमा अगाडि बढिरहेको छ। त आदरणीय महानुभाव, तपाईँहरूलाई म भन्न चाहन्छु, यसको मुख्य कारण के हो त, यसको मुख्य दोषी को र यसले कस्तो कस्तो असर पार्दछ समाजमा, कुल वंश परम्परामा, तपाईँहरूलाई म शास्त्रको प्रमाणसहित र साथसाथै आधुनिक उदाहरणसहित भन्न जाँदैछु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, घन्टी पनि दबाइदिनु होला। अत्यन्त महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूका माझ लिएर आउने गर्दछु। अब मलाई प्रश्न प्राप्त भयो, यो लभ जिहाद भनेको के हो? मैले तुरुन्त च्याट जिपिटीलाई गएर यो लभ जिहाद भनेको के हो भनेर प्रश्न सोधेँ। तपाईँले पनि सोध्न सक्नुहुन्छ, लभ जिहाद भनेको के हो भनेर च्याट जिपिटीलाई गएर सोध्नुहोस्। मैले च्याट जिपिटीलाई सोधेँ र च्याट जिपिटीले मलाई उत्तर कस्तो दियो भन्दा, लभ जिहाद भनेको एउटा विवादास्पद सामाजिक र राजनीतिक मुद्दा हो। यसको मतलब हो मुस्लिम पुरुषहरूले हिन्दू वा अन्य गैर मुस्लिम महिलाहरूसँग प्रेम सम्बन्ध बनाएर या विवाह गरेर उनीहरूलाई धर्मान्तरण गराउने उद्देश्यले चलाइएको योजना वा षड्यन्त्र भनेर च्याट जिपिटीले मलाई यो देखायो। मैले सबैतिर सर्च गरेँ, सर्च गरेर मैले यही कुरो थाहा पाएँ कि यो भनेको मुस्लिम समुदायहरूबाट चलाइएको धर्मान्तरण गर्ने एउटा सिधा तरिका। यसमा कुनै पनि किसिमको मारकाट त भएन नि, यसमा कुनै पनि किसिमको हिंसा भएन, बस प्रेम गर्न त पाइहाल्यो नि, माया प्रेम पनि गर्न पाइएन। अनि हो पनि, अब कानुनले पनि माया प्रेम गर्ने अधिकार दिएको छ। तर एउटा सत्य कुरा तपाईँहरूलाई म भन्न चाहन्छु कि वास्तवमा यो लभ जिहादले कसरी तपाईँको कुल वंश परम्परालाई तहस नहस गरिदिन्छ र कसरी जो लभ जिहाद भनेर जाने केटी मान्छे छोरी चेलीहरूलाई पनि बर्बाद पारिदिन्छ, कसरी सबै कुरो बर्बाद पारिदिन्छ, अब म तपाईँहरूलाई बेली विस्तारमा भन्न जाँदैछु। हेर्नुहोस्।
सर्वप्रथम त म तपाईँहरूलाई यो भन्न चाहन्छु, यो लभ जिहाद कसले सुरु गरे त, यसलाई प्रमोट कसले गरे भन्दाखेरि यसलाई प्रमोट बलिउड फिल्म इन्डस्ट्रीले गर्यो। कसरी बलिउड फिल्म इन्डस्ट्रीले गर्यो भन्दाखेरि हेर्नुहोस्, बलिउड फिल्म इन्डस्ट्रीलाई म त खान फिल्म इन्डस्ट्री भन्छु, अर्थात् यो जिहादीहरूकै इन्डस्ट्री हो। यो हिन्दी फिल्म, हिन्दी गानाहरू भनिन्छ नि। त्यस कारणले सर्वप्रथम त म तपाईँहरू जो हिन्दू मातापिताहरू हुनुहुन्छ तपाईँहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफ्नो छोरी चेलीहरूलाई यो हिन्दी सिनेमा हेर्न नलाउनु होला, सम्झाउनु होला, सिकाउनु होला कि वास्तवमा हिन्दी सिनेमाहरू लभ जिहादीका सिनेमाहरू हुन्, यो नहेर छोरी, यसबाट विकृति आउँछ, यसबाट अधर्म बढ्छ भनेर आफ्नो छोरी चेलीहरूलाई यो सम्झाउनु होला। त्यो पनि म भन्छु कसरी यो हिन्दी सिनेमाहरू जिहादी फिल्महरू हुन्, यो भनेको खान कम्पनी हो र यसले कसरी हाम्रो सनातन धर्मलाई तहस नहस गरिरहेको छ, हाम्रा छोरी चेलीहरू र हाम्रो कुल परम्परा वंश सबैलाई कसरी खरानीमा मिलाइरहेको छ यो हिन्दी सिनेमा, यो हिन्दी गीतहरूले, त्यो पनि म तपाईँहरूलाई भन्छु। बेली विस्तारमा ध्यान दिएर सुन्नु, प्रमाणसहित म भन्छु, म प्रमाणसहित भन्छु नि यो लभ जिहादीको प्रमोट कसले गरिरहेछ भनेर। अब यो बलिउड फिल्म इन्डस्ट्री भनेको कसको नियन्त्रणमा छ? यो भनेको खानहरूको नियन्त्रणमा छ, अर्थात् मुस्लिम नायकहरूको नियन्त्रणमा छ, मुस्लिमहरूको नियन्त्रणमा छ। अब त्यो मध्ये सबैभन्दा प्रसिद्ध भनेको अमिर खान। म उदाहरणसहित भन्छु, ध्यान दिएर सुन्नु। अमिर खान, अर्को सलमान खान, अर्को सैफ अली खान लगायत खान हो त, विशेष गरी खानहरू एकदम प्रसिद्ध। हिन्दूहरू छैनन् धेरै प्रसिद्ध, यो खानहरू नै प्रसिद्ध छन्, यो पहिल्यैदेखि हो। यदि हिन्दूहरू आयो प्रसिद्ध बन्यो भने उसलाई मारिदिन्थे। जस्तै उदाहरणको लागि गुलसन कुमार, उनी एकदम प्रसिद्ध भएका थिए त्यो समयमा, तर उनलाई मारिदिए खान कम्पनीहरूले षड्यन्त्र गरेर। अब यो पनि तपाईँहरूले रिसर्च गर्नुहोला, यो पहिल्यैदेखि चलिआएको, त्यहाँ हिन्दूहरू टिक्न पाउँदैन यथार्थमा। त्यो खान कम्पनी हो बलिउड भनेको। हामी सनातनीहरूले बलिउडलाई हेर्नुहुन्न र गीतहरू पनि त्यस्तै त्यस्तै छ। अब उदाहरणसहित भन्छु यहाँहरूलाई, जस्तै अमिर खान, तपाईँहरू अमिर खानका फ्यान फलोवर हुनुहोला, मलाई माफ गर्नुहोला, तर सत्य मैले भन्नुपर्ने हुन्छ। अब यी अमिर खान यी त मुस्लिम हुन्। उनले पहिलो विवाह गौरी छिब्बर नाम गरेकी एक पन्जाबी ब्राह्मणीसँग गरे। उनी पन्जाबी सारस्वत ब्राह्मण परिवारकी थिइन् र पछि गएर उनको नाम भयो गौरी खान विवाह गरिसकेपछि। ठिक छ, उनको वैवाहिक जीवनमा म प्रवेश गर्न चाहन्न, भारतीय संविधानले दिएको अधिकार उनले प्रयोग गरे, उनले विवाह गरे, ब्राह्मणीसँग विवाह गरे। दोस्रो विवाह पनि उनले कुनै एक ब्राह्मणीसँगै गरे जसको नाम थियो फलानो फलानो रोय, म त्यतातिर पनि जान चाहन्न। र तेस्रो विवाह पनि उनले गरे। उनले तिनवटा विवाह गरे, तर तिनवटा विवाहमा दुईटा विवाह त उनले ब्राह्मणीसँगै गरे। यो त भयो अमिर खानको कुरा। अनि त्यसपछि आएर अब दोस्रो नम्बरमा बलिउडका सर्वाधिक प्रसिद्ध सैफ अली खान। मैले अघि नै भने बलिउड भनेको यो खान कम्पनी हो, जिहादी कम्पनी हो, यो हिन्दी फिल्म, यो हिन्दी गीतहरू है। अब दोस्रो भनेको सैफ अली खान। सैफ अली खानले करिना कपुरसँग विवाह गरे र यी करिना कपुर पनि ब्राह्मणी केटी हुन्, अर्थात् ब्राह्मण परिवारबाट आएकी हुन्। अनि अब त्यसै गरेर अरू पनि थुप्रै छन् जसले टार्गेट नै ब्राह्मणी केटीलाई गरेका छन्, अर्थात् ब्राह्मणीलाई। अनि यो जिहादीहरूले प्राय ब्राह्मणी कन्याहरूलाई चाहिँ किन लक्ष्य बनाउँदा रहेछन् भन्दाखेरि हेर्नुहोस्, वर्णमा पनि ब्राह्मण श्रेष्ठ। अनि जब ब्राह्मणी आकर्षित भएर जिहादीतिर आए भनेदेखि त्यसपछि अन्य अब क्षेत्री, वैश्य, शूद्र लगायत अन्य त सजिलै आउँछन्, किन भन्दा अब त्यो लहरो तानेपछि त पहरो त त्यत्तिकै आइहाल्यो भन्ने यो एउटा इन्टेन्सनल, हेर्नुहोस् त, एउटा इन्टेन्सनल योजना। मैले यहाँ कसैको विवाह गर्ने, माया प्रेम गर्ने कुराको विरोध गरिरहेको छैन, कानुनले दिएको अधिकार ठिक छ, सबैले प्रयोग गरेर पाउनुपर्छ। तर यो लभ जिहादीको प्रमोट कसले गरिरहेछ भन्दा यो तपाईँहरूलाई मैले प्रमाणसहित भन्दैछु, यो हिन्दी सिनेमा, हिन्दी गीतले। अब हिन्दी सिनेमाको कुरा गरौँ। हिन्दी सिनेमामा पनि तपाईँ हेर्नुहोस्, प्रायःजसो हिन्दू संस्कारहरूलाई त्यहाँ तिरस्कार गरिएको हुन्छ, व्यङ्ग्य गरिएको हुन्छ फिल्ममा, हेर्नुहोस्। तर अरू धर्मकोलाई व्यङ्ग्य गरिएको हुँदैन, मुस्लिम धर्मकोलाई व्यङ्ग्य गरिएको हुँदैन, क्रिस्चियन धर्मको लागि व्यङ्ग्य गरिएको हुँदैन। जस्तै उदाहरणको लागि ओ my God भन्ने एउटा फिल्म आयो, त्यो ओ my God भन्ने फिल्मले त्यो हाम्रा हिन्दू मन्दिरहरूमा त्यो भगवान्लाई दुध चढाउने, फुल चढाउने आदि कुराको कति विरोध गर्यो। यो चढाउनुभन्दा त गरिबहरूलाई लगेर दिनु राम्रो भनेर त्यहाँ कतिसम्म भन्यो। त्यो फिल्म बनाएर उनीहरूले अरबौँ अरब कमाउँछन्, तर त्यो अरबौँमा उनीहरूले एक रुपियाँ पनि गएर गरिबहरूलाई दिएका हुन्छन् जस्तो मलाई लाग्दैन है। उनीहरूले कति रक्सी पिउँछन्, कति दुरुपयोग गरेर सिद्ध्याएका हुन्छन् र त्यतातिर पनि नजाउँ। त भन्न खोजेको जहाँ पनि मन्दिरमा भगवानको पनि व्यङ्ग्य गरिएको हुन्छ अनि हिन्दू पुजारीहरूको पनि व्यङ्ग्य गरिएको हुन्छ, उनीहरूलाई गलत तरिकाले देखाइएको हुन्छ। भन्न खोजेको हिन्दू संस्कार, हिन्दू धर्म, हिन्दू रीतिरिवाजको त्यहाँ सधैँभरि मजाक उडाइएकै हुन्छ। कहाँ? यो बलिउड फिल्महरूमा तपाईँ हेर्नुहोस्, जहाँ पनि कि त जातीयताको कुरा ल्याएर हिन्दूको विरोध गरिएरै फिल्म बनाएको हुन्छ, कि त के के, कि त के के, एउटा न एउटा विषयमा कुनै न कुनै फिल्ममा सनातन हिन्दू धर्मको विरोध गरेकै हुन्छ यो बलिउड। किनकि यो खान कम्पनी हो, खान कम्पनी जिहादी कम्पनी हो। जिहादी कम्पनीले अब सनातन धर्मको त सपोर्ट गर्दैन। त्यस कारणले गर्दा साउथ इन्डियन मुभीको उदय भयो। त साउथ इन्डियन मुभीको चाहिँ मैले सपोर्ट गरेको होइन, साउथ इन्डियनले चाहिँ हिन्दू धर्म, हिन्दू संस्कारलाई प्रमोट गर्यो, अर्थात् समर्थन गर्यो।
होला भोलि ऊ पनि जिहादी कम्पनीमा परिणत होला, किनकि बलिउड पनि त सुरुमा हिन्दूबाटै सुरु भयो, पछि जिहादीमा परिणत भयो, त्यतातिर पनि नजाउँ। तर भन्न खोजेको के हो भन्दाखेरि हामीहरूले यदि हाम्रा छोरी चेलीहरूलाई बचाउने, हाम्रो संस्कार, हाम्रो धर्म, सनातन धर्म, हाम्रो कुल परम्परा बचाउने हो भने हामीहरूले कडाइका साथ हाम्रा छोरी चेलीहरूलाई हिन्दी फिल्म हेर्नबाट रोक्नुपर्छ, यो शिक्षा दिनुपर्छ। जबरजस्ती त अब रोक्न सकिँदैन, किनकि हेर्नुहोस् हिन्दी फिल्महरूमा प्राय के देखाइएको हुन्छ भन्दाखेरि त्यो मस्जिदहरूको कुराहरू देखाइएको हुन्छ। यसको मतलब त्यो हिन्दू बाहेक अन्य धर्महरूको संस्कार रीतिरिवाज चाहिँ एकदम राम्रो, त्यहाँ चाहिँ वास्तवमै प्रेम हुने। गीतहरू पनि फेरि त्यस्तै हुन्छ। गीत कस्तो हुन्छ, प्राय हिन्दूको भन्दा पनि मुस्लिम भाषाका गीतहरू हुन्छ। जस्तै उदाहरणको लागि सुभान अल्लाह सुभान अल्लाह, ल हेर्नुहोस्, हो किन तपाईँ हिन्दी फिल्महरू हेर्नुहोस्, हिन्दी फिल्मका गीतहरू प्रायः जसो याली रहमवाली भन्ने हुन्छ। मैले यसको विरोध गरेको होइन, तर तपाईँ सनातनीहरूले यो बुझ्नुपर्छ कि पर्दैन, यो लभ जिहादी किन अहिले बढिरहेको छ, किन हाम्रा छोरी चेलीहरू चाहिँ लभ जिहादी भनेर चाहिँ आफ्नो जीवन सङ्कटमा पारिरहेका छन् उनीहरूले। हेर्नुहोस् इन्डियामा कति मरिरहेका छन्, कति मारिरहेका छन् छोरी चेलीहरू लभ जिहाद। किन भन्दा उनीहरू भावुक भएर यो हिन्दी सिनेमा हेरेर ओहो जिहादी नै शुद्ध प्रेम हो, सच्चा प्रेम हो, गद्दर फिल्म हेर्नुहोस्, फिल्म हेर्नुहोस् न, सब जिहादीलाई प्रमोट गरेको छ, सब जिहादीलाई। हेर्नुहोस् यो फिल्महरू भनेको झुठो कुरा हो। समाजमा जति पनि कचराहरू हुन्छ, फोहोर कुराहरू हुन्छ, जति पनि गन्दा कुराहरू हुन्छ, त्यो सबै फिल्ममा हुन्छ भनेर तपाईँले बुझ्नुहोस्। र असत्य कुराहरू जुन समाजमा हुन्छ त्यो फिल्ममा हुन्छ। त्यस कारणले जहाँ प्रेम नै छैन, जहाँ लभ भन्ने छैन, त्यो फिल्ममा देखाएको कारणले गर्दाखेरि यी हाम्रा सनातनी हिन्दू नारीहरूको मनमा के पर्यो, चेलीहरूको मनमा के पर्यो भन्दा ओहो वास्तविक प्रेम त लभ जिहादीमा रहेछ त, ओहो ल हेर त फिल्ममा कस्तो देखाइरहेछ, ओहो कस्तो राम्रोसँग देखाएको हुन्छ। फेरि फिल्ममा गीतहरू पनि कस्तो, कभी अलविदा न कहना, ल हेर्नुहोस् है अलविदा, यो सबै जिहादी गीतहरू हुन्, यो सबै जिहादी, किनभने जिहादी भाषाहरू प्रयोग भएको हुन्छ। यो जिहादी भाषाहरूले गरेर के लाग्छ भन्दाखेरि ओहो भाषा त यति सुन्दर छ, त्यो प्रेम कति सुन्दर होला भन्ने। तर जब यथार्थमा गइसकेपछि छोरी चेलीहरूले के देख्छन् भन्दाखेरि ओहो, किनकि हेर्नुहोस् जब हामी एउटा नयाँ परिवेशमा, नयाँ देशमा, नयाँ समाजमा जान्छौँ भने केही दिन त हामीहरूलाई एकदम नयाँ चिजहरू हेरेर, नयाँ परिवेश हेरेर हामीलाई त एकदम रमाइलो लाग्छ। तर बिस्तारै बिस्तारै आफ्नै परिवेशको याद आउँछ, आफ्नै संस्कार, आफ्नै समाजको याद आउँछ कि आफ्नै तपाईँ विदेश जानुभयो भने पनि सुरुमा विदेश हेरेर ओहो के के नै हेरेको जस्तो लाग्छ, रमाइलो लाग्छ, तर केही समयपछि आफ्नै देशको याद आउँछ। हो, यी छोरी चेलीहरूलाई पनि त्यही हुँदो रहेछ। यिनीहरू त्यो हिन्दी फिल्म हेरेर, त्यो खान कम्पनीहरूको चाहिँ त्यो देखेर उनीहरू चाहिँ हिन्दूतिर भन्दा पनि त्यतातिर आकर्षित हुँदो रहेछन्, लभ जिहादीतिर आकर्षित हुँदो रहेछन्। अनि उनीहरू उता जाँदो रहेछन्, अनि उता गएर उनीहरूले आफूले सोचेको जस्तो नपाउँदो रहेछन्। ए यहाँ त प्रेम भनेर आए त यहाँ प्रेम त हुन आउने रहेछ त, यो त होइन, यो त के हो के हो यो त। अब उनीहरू यता फर्कन चाहन्छन्। भएको त्यही हो, भारतमा भयो त्यही। उनीहरू लभ जिहादी यो सेन्टिमेन्टमा परेर, फिल्मको यो जुन खान कम्पनीको चाहिँ प्रभावमा परेर उनीहरू उता गए। र हुन पनि हो, मैले अघि नै भने सलमान खान, शाहरुख खान, सैफ अली खान, यिनीहरू सबले यिनीहरूले गरे के भन्दाखेरि हिन्दू बिहे गरे र हिन्दू बिहे गरे, धर्मान्तरण गराइदिए र साथसाथै उनीहरूबाट जन्मिएका छोरछोरीहरूलाई चाहिँ मुस्लिम बनाइदिए। ल हेर्नुहोस् है कसरी कस्तो लिगल तरिका के धर्मान्तरण गर्ने लिगल तरिका। अब प्रेम गर्न नपाइने हो र, माया प्रेम गर्न, विवाह गर्न नपाइने हो र, कानुनले त दिएको छ अधिकार। मैले भने लिगल तरिका धर्मान्तरण गर्ने। अनि यिनै तथाकथित हिरोहरू हाम्रा छोरी चेलीहरूका भगवान हुन्छन्। भगवान तपाईँ सोध्नुहोस् तपाईँका छोरी चेलीहरूलाई तपाईँको भगवान को भन्दाखेरि आमिर खान, शाहरुख खान, श्रीकृष्ण भगवान हुँदैनन्, श्रीराम भगवान हुँदैनन्। तपाईँको भगवान को भनेर तपाईँ छोरी चेलीलाई सोध्नुहोस्, आमिर खान, शाहरुख खान, सलमान खान, सैफ अली खान भन्छन् उनीहरू। भन्न खोजेको उनीहरूले आफ्नो हिरो कसलाई बनाइरहेका हुन्छन्। अनि के लभ जिहादी मनमा आउँदैन? त्यो लक्ष्य बनाउँदैनन्? किन बनाउँदैनन्? ल ठिकै छ, कानुनले दिएको अधिकार प्रयोग गरे, तर पछि त्यहाँ मन परेन, रमाइलो लागेन, आफ्नै समाजमा फर्किने इच्छा भयो। अब त्यसपछि के हुन्छ? त्यसपछि त अब ज्यानको बाजी लगाउनु पर्यो। कति हिन्दू छोरीचेलीहरू मारिएका छन्, कति कति। हेर्नु मैले भने नि भारत सरकारको त टाउको दुखाइको विषय भइसक्यो यो लभ जिहादी, त्यही भएर उसले कानुनै बनाउन खोजिरहेको छ तर पाइरहेको छैन। अब नेपालमा पनि यो हुन्छ नि, निश्चित रूपमा हुन्छ, यदि हामी सचेत भएनौँ, हाम्रा छोरीचेलीहरूलाई यो खान कम्पनीबाट टाढा राखेनौँ भने। भावुक भएर उनीहरू लभ जिहादीतिर जान्छन्, तर पनि संस्कार त अझै पनि छ। मैले अघि नै भने सुरुमै एउटा घटना सुनाएँ कि बाउबाजेले आउनै दिएनन् घरमा। अब त्यो आउन नदिएपछि उनीहरूको जिन्दगी बर्बाद भयो। अब माइतीमा आउन पाइएन, आफ्नो घरमा आउन पाइएन, किनभने शास्त्रमा पनि यही भनिएको छ, यसरी आफ्नो कुल, यसरी आफ्नो वंश परम्परालाई नष्ट गरेर खरानी बनाएर हिँड्ने छोरी चेलीहरूलाई उनीहरूलाई माइतीमा नबोलाउनु पनि भनिएको छ। काहीँ काहीँ उनीहरूलाई नबोलाउनु, उनीहरूलाई, किनभने अब उनले खरानी गराएर गइसकिन्, अब त्यो खरानी गराएर गइसकेको त्यो कुल वंशमा किन फर्किने त, किन आउने त भन्ने कुरा पनि त्यहाँ शास्त्रमा कहीँ कहीँ छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो शास्त्रमा के भनिएको छ भन्दाखेरि ब्राह्मणले ब्राह्मणीसँग बिहा गर्नु, ब्राह्मणीले ब्राह्मणसँग बिहा गर्नु। मेरो एउटा सवाल तपाईँहरूलाई अलिकति लाज लाग्न सक्ला, तपाईँहरूले अन्यथा नसोच्नु होला।
के ब्राह्मण केटाहरू मरे? ब्राह्मणीहरूलाई म सोध्छु, सुन्दर आँखा भएका, कमल जस्ता आँखा भएका ब्राह्मण केटाहरू मरे? यत्रा छन् त, बिहा गर्न नपाएर बसिरहेका छन्। आफ्नै जात, आफ्नै वर्ण, आफ्नो सबै कुरा, आफ्नो कुल परम्परा सबैसँग मिल्ने ब्राह्मण केटासँग बिहा गर्नुहोस् न, किन लभ जिहादीको पछाडि लाग्नुहुन्छ? र अर्को कुरा, लाज लाग्न सक्छ, तपाईँ छोरी चेलीहरूलाई चाहिएको भने लिङ्ग होइन, पुरुषको लिङ्ग। यी हिन्दू केटाहरूको लिङ्ग त काटिएको हुँदैन कहीँ पनि, पुरा जस्तो जन्मिँदा थियो त्यस्तै हुन्छ। तपाईँहरूलाई चाहिएको के हो? तपाईँहरूलाई यो सुनेर गुरु भएर के भनेको होला भन्ने लाग्न सक्ला, तर मैले यथार्थ कुरा भन्दैछु। के क्षेत्रिणीहरूको लागि क्षेत्री केटाहरू छैनन्? के वैश्य केटीहरूको लागि वैश्यहरू छैनन्? के शूद्र केटीहरूको लागि शूद्र केटाहरू छैनन्? सबैजना छन् नि। के कमी छ? केटाहरूको कमी छ? त्यस कारणले आफ्नै वर्ण, आफ्नै जात, आफ्नै कुल परम्पराको विवाह गरेर त्यसबाट नोक्सान के भयो? शास्त्रमा के भनिएको छ? शङ्करो नरकायैव कुलज्ञानम कुलस्य च पतन्ती पितरो ह्वेशम लुप्त पिण्ड दक क्रिया। यतिसम्म कि एउटा वर्णबाट अर्को वर्ण, मानिलिउँ ब्राह्मण वर्णकी केटीको क्षेत्रीय वर्णको केटासँग विवाह भयो भने पनि वर्णशङ्कर सन्तान पैदा हुन्छ। हेर्नुहोस् त, यही सनातन धर्मभित्र पनि एउटा वर्णबाट अर्को वर्णमा बिहा गर्यो भनेदेखि त्यसबाट के हुन्छ? अब पितृहरू सब नरक जान्छन्, अब कसैको उद्धार हुँदैन, त्यो कुल परम्परा सब खरानी हुन्छ भनेर गीतामै भनिएको छ। किनकि त्यसबाट वर्णशङ्कर सन्तान पैदा हुन्छ। वर्णशङ्कर सन्तान भनेको घाती, कुल घाती हुन्छ भनेर शास्त्रमै भन्यो। अर्थात् उसले पिण्डदान गर्न सक्दैन, श्राद्ध गर्न सक्दैन, दागबत्ती पनि दिन मिल्दैन, दिए पनि लाग्दैन। अब हाम्रो सनातन धर्ममा कस्तो व्यवस्था छ भन्दाखेरि जीवित छँदाखेरि पनि कल्याण, मृत्युपछि पनि कल्याणको व्यवस्था हाम्रो सनातन धर्ममा गरिएको छ। अब मृत्यु भएपछि पनि कमसेकम पिण्ड पानी पाएर नरकबाट उद्धार हुने एउटा स्थिति थियो होला नि, त्यो पनि वर्णशङ्कर सन्तान यो अन्तर्जातीय विवाह गरेर नष्ट भयो। अब पिण्डदान गर्ने स्थिति आउँदैन, दिए पनि लाग्दैन है। त्यसकारणले शङ्करो नरकायव कुलज्ञानम कुलस्य च पतन्ती पितरम होयसम लुप्त पिण्ड दक्क क्रिया। यो वर्णशङ्कर सन्तानहरू पैदा गरेर, अर्थात् हाइब्रिड सन्तानहरू पैदा गरेर के भयो? त्यसबाट त अब पितृहरू त सब नरकमा गए र आफू पनि नरकमा गइयो। किन भन्दाखेरि अब आफूबाट वंश टुङ्गियो, यथार्थमा वंश टुङ्गियो। किन भन्दाखेरि भोलि उनले यदि आफ्नो वर्ण, आफ्नो जात मिल्नेसँग विवाह गरेको भए त्यसबाट जो सन्तान जन्मिन्छ, छोरो छोरी जन्मिन्छ, छोरीले पनि उनीहरूले तपाईँलाई तर्पण दिन सके, पिण्डदान दिन सके, तपाईँको उद्धार गर्न सके। तर अब त्यो तपाईँको वर्ण नमिल्नेसँग गर्दाखेरि के भयो? त्यसबाट वर्णशङ्कर सन्तान पैदा, तपाईँलाई नै नोक्सान भयो, अब तपाईँकै उद्धार हुँदैन। हो, यो संसारमा त तपाईँले अब आफ्नो अधिकार प्रयोग गर्नुभयो, तपाईँले आफ्नो माया प्रेम अब अनेक कुराहरू तपाईँले पूर्ति गर्नुभयो, तर वास्तवमा यो प्रेम भनेको पनि कर्तव्य हो। प्रेम भनेको अहिले स्वार्थ भयो, केवल आफ्नो मात्र इच्छा हेर्ने। हाम्रो सनातन धर्ममा के भयो? ठिक छ, पति पत्नी प्रेम गर, त्यो प्रेमलाई कुटाराघात गरिएको छैन, रोकिएको छैन, तर साथसाथै कर्तव्य पनि हेर, आफ्ना पितृपूर्वजहरूलाई उनीहरूको लागि पनि केही गर। वास्तवमा प्रेम भनेको त्याग हो, बलिदान हो, आफ्नो स्वार्थलाई त्याग गर्नु होइन। तर अहिले यो छैन, मेरो इच्छा हो, बस मेरो स्वतन्त्रता, म जहाँसुकै जाउँ, जोसुकैलाई म प्रेम गरौँ, जोसुकैलाई अँगालो हालौँ, कसलाई के मतलब भन्ने भयो। हेर्नुहोस्, यो शास्त्रमा भनिएको छ, यो माया प्रेमको पछाडि नलाग्नुहोस्। नवा अरे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवा अरे जायो कामाय जाय प्रिय भवति, आत्मनस्तु कामाय जाया प्रिय भवति। यो संसारमा प्रेम भन्ने छँदै छैन। यो संसारमा हरेकले आफैले आफैलाई प्रेम गर्छन्। यो बृहद अरण्यक उपनिषदको कुरा मैले तपाईँलाई भन्दैछु। कसैले कसैलाई प्रेम गर्न सक्दैन, सबैले आफैले आफैलाई प्रेम गर्ने हो। त्यस कारणले यो प्रेम रूपी यो जुन भ्रममा नजानुहोस्, तपाईँ कर्तव्य गर्नुहोस्, आफ्नो धार्मिक अनुशासनमा रहनुहोस् र आफ्नो मातापिताले आफ्नो कुल परम्परा हेरेर जस्तो राम्रो योग्य पुरुषसँग विवाह गरेर पठाउँछन् उनीहरूसँगै विवाह गर्नुहोस्। त्यसैबाट तपाईँको कल्याण, त्यसैबाट शुद्ध सन्तानको उत्पत्ति, त्यसैबाट तपाईँको उद्धार, त्यसैबाट तपाईँको कल्याण, तपाईँलाई समाजमा पनि सम्मान, हरेक कुरामा फाइदा। तर अब अहिले मानिसहरू यतातिर जान चाहँदैनन्, उनीहरूलाई जुन कुरो नगर्नुहोस् भन्यो त्यो कुरो उनीहरूलाई मनपर्छ, हो कि होइन? तपाईँ छोरी चेलीहरूलाई भन्नुहोस् त्यतातिर नजानुहोस् है, आफ्नै कुल परम्परा संस्कारमा रहनुहोस् भन्यो, किन त्यतातिर जान्छु, टेस्ट गर्छु भन्ने हुन्छ। ठिकै छ, भिरमा जाने गोरुलाई राधे राधे हरे कृष्ण भन्न सकिन्छ, काँध थाप्न सकिन्न। तर भन्न खोजेको के हो भन्दाखेरि यो विकराल रूप लिँदैछ यसले। हुन त अब राजनीतिले पनि त्यसलाई सपोर्ट गरिरहेको छ, सरकारले त झन् यदि कसैले अन्तर्जातीय विवाह गर्यो भनेदेखि उसलाई ऊ दिने, इनाम दिने, इन्डियामा पनि त्यो छ। किनभने अब यो हुन त म यो कुराको विरोध गर्न चाहन्न, आफ्नो अधिकार मैले सुरुमै भने कानुनले दिएको अधिकार प्रयोग गर्न म कसैलाई पनि प्रश्न चिन्ह लगाउँदिनँ। तर यो भनेको आफ्नो धर्म संस्कारलाई बुझेर जानेर हरेक छोरी चेलीहरूले यसमा सावधानी अपनाउनु पर्छ। किन भन्दा भोलि मेरो पनि उद्धार हुनुपर्छ भन्ने विचार गर्नुपर्छ, मेरो पनि उद्धारको आवश्यकता पर्दछ भन्ने हुनुपर्छ। भावुक भएर हिँड्नुहुन्न। राधेश्याम हरे कृष्ण। यो भिडियो तपाईँहरूलाई मन परेको भए ज्यादाभन्दा ज्यादा फैलाइदिनु होला।